त्यो झुन्डेर मर्यो कि के गरेर मर्यो, त्यसको चाहिँ अब फुटेज चाहियो भन्ने माग छ, प्रमाण एउटा प्रुफ चाहियो।
माग छ, प्रुफ चाहियो,
अब त्यो चाहिँ अब यहाँ हाम्रो एसपीले सिडिओले दिन सकेका छैन।
दिन सकेको छैन।
अब त्यो त तपाईँको हिरासतमा रहेको मान्छे त नेपाल प्रहरीले नमारिकन कसले मार्छ त?
कसले मार्न सक्छ?
तपाईँ हामी गएर मार्न सक्छ? त्यहाँ छिर्न पाउँछ, भेट्न त समय टाइम दिन्छ होइन, खानेकुरा लाँदाखेरि त भेट्न पाउँदा दिँदैन भने।
दिन्छ, दिँदैन भन्ने त्यही।
म त 7 बजीदेखि नै आयो होला है भाइ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
राइट, उहाँलाई चाहिँ हिरासतमा राख्दाखेरि नै नेपाल प्रहरीले नै कुटपिट गरेर
म हिँडेर आएको।
उहाँलाई मार्नु भएछ है। हेर्नुहोस्, नेपालमा अब सुरक्षित प्रहरीले नै हिरासतमा राख्ने व्यक्तिले कुटेर मृत्यु भएपछि अब सर्वसाधारण जनताले चाहिँ कसरी बाँच्न सक्छ होला?
समय त अघिदेखि 9 बजेको दिएको थियो, 9 बजे
ल हेर्नुहोस् त, नेपालमा नेपाल प्रहरीले नै।
9 बजीसम्म टाइम दिएको हाम्रो थानामा 9 बजेभित्रमा क्लियर भएन भए
केटी चाहिँ केटी यो केटी चाहिँ के रहेछ?
केटी चाहिँ मरेको
ए त्यो मरेर त्यसलाई ओखर भने खोटाङतिर।
खोटाङ।
अब त्यो केटी पक्षतिर चाहिँ केही छ कि नजस्तो लाग्यो?
खास त केटी पक्षतिर अब त्यति
उमेरमा बिहे गर्दाखेरि है, उमेर भए पनि
मार्ने चाहिँ मार्नु नमरे भए ठिकै थियो होइन,
यो हाम्रो सिन्धुली जिल्लामा भएको घटना हो। यहाँ चाहिँ तपाईँको हिरासतमा राखेर उहाँलाई चाहिँ मार्नु भएको छ नेपाल प्रहरीले। हिरासतमा रहेको व्यक्तिलाई नेपाल प्रहरीले हिरासतमा राखेर चाहिँ कुटपिट गरेर उहाँलाई चाहिँ मृत्यु भएको छ। र मृत्यु हुने चाहिँ उहाँको शुभ नाम चाहिँ श्रीकृष्ण विक हुनुहुन्छ र उहाँले चाहिँ केटी चाहिँ महतो थरको केटी विवाह गरेको भन्दैमा उहाँले चाहिँ माइती पक्षले चाहिँ इलाका प्रहरी कार्यालयमा निवेदन दिनुभएको छ। र यसमा माइती पक्षले मृतकको आफन्तले चाहिँ अहिले चाहिँ तपाईँको यहाँ सिन्धुली जिल्ला प्रशासन कार्यालयमा घेराउ गरिरहेछ। उहाँलाई चाहिँ नेपाल प्रहरीले नै कुटपिट गरेर चाहिँ मृत्यु भएको उहाँको। र यसमा अहिले चाहिँ घटनामा नेपाल प्रहरीले नै कुटेर मारेको हो भनेर चाहिँ भन्न सकेको छैन, खुलाउन सकेको छैन। र यही घटना नखुलाएको कारणले गर्दाखेरि यहाँ चाहिँ आम जनताहरू सबैजना यहाँ अहिले भेला भइरहेछ राति 9:45 बजे रातको समयमा। गाइज, सबैजनाले लाइभ पनि सेयर गरिदिनु होला। यो हाम्रो देश व्यापकमा भएको घटना हो, नेपाल अधिराज्य भएको घटना हो। भोलि यो तपाईँलाई पनि हुनसक्छ र मलाई पनि हुनसक्छ यो घटना। यस्तो घटना नदोहोरियोस् र घटना घटाउनेलाई पनि निष्पक्ष अनुसन्धान गरेर कारवाही होस् भन्न चाहन्छु। नेपाल प्रहरीले नै तपाईँको पक्राउ गरेर हिरासतमा रहने व्यक्तिलाई चाहिँ कुटपिट गरेर मृत्यु भएको छ भनेपछि यतिसम्म अन्याय कति रहेछ नेपालमा हेर्नु त। सुरक्षित कसरी गर्ला यो जनताहरूको? हेर्नुहोस् न, नेपालमा पुलिसले नै पक्राउ गरेर समातेर जनताको कसरी पक्राउ गरेर सुरक्षित कसरी रहला? तपाईँ हाम्रो सुरक्षित रहला भन्ने चाहिँ ढुक्क छैन। भोलि मलाई पक्रेर पुलिसले समातेको छ, म सुरक्षित छ भन्ने चाहिँ ढुक्क कोही पनि नहुनु होला। नेपाली तथा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा मम्मीहरू, तपाईँहरू सम्पूर्णले हेर्नुहोस्, यो हाम्रो आज सिन्धुलीको घटना हो। सिन्धुलीमा तपाईँको नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राखेर नै कुटपिट गरेर उहाँको चाहिँ मृत्यु भएको छ। अहिले मृत्यु भएर उहाँको चाहिँ पोस्टमार्टम गर्नलाई चाहिँ सिन्धुली जिल्ला हस्पिटलमा ल्याएको छ र उहाँको पोस्टमार्टम चाहिँ मृतकको आफन्तले बुझेको छैन। र हिरासतमा रहेको व्यक्तिलाई कसरी कुट्यो, निलडाम छ पुरै शरीरमा, घाँटीमा निलडाम, हात खुट्टा जिउ पुरै निलडामै निलडाम छ उहाँको। त्यो निलडामै निलडाम छ। उहाँमाथि चाहिँ अन्य भएर कुटपिट गरेर उहाँको चाहिँ मृत्यु भएको छ। सबैजनाले लाइभ सेयर गर्नु है गाइस, तपाईँहरू सबैजनाले, तपाईँहरूले सबै लाइभ सेयर गर्नु गाइस।
न्याय माग्दै दलितहरू होइन।
तपाईँ हामी हजुरहरूलाई कस्तो लाग्छ होला मेरो भनाइ सुन्नुहोस् होला। र नेपाल प्रहरीले हिरासतमा पक्राउ गरेर राखेर हिरासतमै उहाँलाई कुटपिट गरेर उहाँको मृत्यु भएको छ। उहाँलाई चाहिँ मृत्यु हुने चाहिँ श्रीकृष्ण विकजी हुनुहुन्छ। उहाँ चाहिँ महतो जातको चाहिँ बिहे गर्नुभयो महतो माइतीपट्टि, र केटा चाहिँ विक, र श्रीकृष्ण विकजी चाहिँ उहाँ चाहिँ तल्लो जातको भनेर महतो परिवारले चाहिँ उहाँलाई चाहिँ इलाका प्रहरी कार्यालय खुर्कोटमा चाहिँ जाहेर दिनुभयो र त्यसपछि जाहेर दिएर उहाँलाई पक्राउ गर्यो काठमाडौँ सातदो बाटो। सातदो बाटो नेपाल प्रहरीले पक्राउ गरेर सिन्धुली इलाका प्रहरी कार्यालय खुर्कोटलाई बुझाइदिनु भयो र बुझाएको 24 घन्टाभित्रै उहाँलाई कुटपिट गरेर उहाँको चाहिँ मृत्यु भएको छ। श्रीकृष्ण विकजी उहाँ चाहिँ मृत्यु हुनुभएको छ र उहाँको मृत्युको लागि चाहिँ उहाँहरू अहिले 10 बज्न थालिसक्यो। हेर्नुहोस् रातिसम्म यतिसम्म युवादेखि बुढापाकादेखि सबै महिला दिदीबहिनीहरू, महिला आमा बुवाहरू सबैजना हुनुहुन्छ यहाँ।
लाइभ हो।
लाइभ
कम उज्यालो आउँदैछ।
यहाँनिर राम्रो आउँछ। बस न एकछिन, के सुनौ न खबर आएपछि एउटा निष्पक्ष हो न। अब छे तपाईँले भोक लाग्यो भने यार बरु के खाएर आउनुपर्छ कि नि, अब खाना कहाँ अन्त?
बारमा
अनि अब यहाँ एक के समय त सुनौ न अब खबर, अब निचोड के आउँदैछ? अब यत्रो त आइसक्यो पर्ख्यो होइन। अब पुलिसले मान्छे समातेर राखेर पनि सुरक्षित होला भन्ने चाहिँ अब भएन कि नेपालमा। हेर्नुहोस् त, अब मान्छे मार्न पाउँदा त पुलिसले
के हो भने तपाईँ आमामामा 800 पुगेको छ,
अघि त झन् 1200-1300 जान्थ्यो।
भाइरल रहेछ।
नमस्ते नमस्ते सम्पूर्ण टिकटक लाइभमा जोड्नु भएको मेरो सम्पूर्ण मित्रहरूलाई। यो चाहिँ हाम्रो सिन्धुलीमा भएको घटना हो। श्रीकृष्ण विकजी उहाँ चाहिँ मृतक हुने, उहाँलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राख्दा उहाँलाई कुटपिट गरेर उहाँको चाहिँ मृत्यु भएको छ।
कोइन हानिदिन्छ क्या हो, बुडुङ टुङ कोइन हानिदिन्छ,
Maya Tamang,
बुडुङ टुङ कोइन हाने।
thank you मेरी प्यारी, thank you so much मेरी प्यारी।
किन उहाँ अब यो हेर्नु म दिदी त्यहाँ बसिरह।
पुगेर आउँछु।
Thank you so much.
एक पुगेर आउँछु।
ल ल पुगेर आउँछु ल। के न के निचो त गरौँ न, मलाई भान्जाले म त सुतिरहेको थियो। सुत गाइस, यहाँ हाम्रो सिन्धुलीमा हेर्नुहोस् त, यत्रोजना मान्छे, सिन्धुली बजारको मान्छेहरू कोही छ भने आउनुहोस् है सिन्धुली बजारमा यो घटना हेर्नलाई।
आइज भाइ यताबाट खराब जाँदा भइहाल्छ नि।
हेर्नुहोस् यहाँनिर यो घटना हेर्नुहोस्, यो तपाईँको घटना हाम्रो सिन्धुली माडीमा कृष्ण विकजीलाई पक्राउ गरेर उहाँलाई चाहिँ नेपाल प्रहरीले कुटपिट गरेर मृत्यु भएको छ। उहाँको हिरासतभित्र नेपाल प्रहरीले कुटेर मृत्यु हुँदा पनि नेपाल प्रहरीले भनेछ मैले कुटेको छैन, हामीले मारेको होइन, उहाँ आफै मऱ्यो भन्छ। उहाँ आफै मरेको भए ऊ आफै मर्ने मान्छेको छाती घाँटीमा पछाडि ढाँडतिर निलडाम कसरी हुन्छ? पुलिस नेपाल प्रहरीले नकुटिकन कसरी हुन्छ निलडाम? छिटोभन्दा छिटो निष्पक्ष हुनु पर्यो। यदि मृत्यु मारेको कुटेर मारेको व्यक्तिलाई पनि पक्राउ गरेर उसलाई पनि हिरासतमा राखेर अनुसन्धान गरेर कति वर्षको जेल सजाय तोक्ने हो त्यो पनि तुरुन्तै हुनु पर्यो। होइन भने तपाईँ हामी चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर सुरक्षित चाहिँ रहनेवाला कसै कोही छैन। अब सबैले हेर्नुहोस् त, यसरी सुरक्षित राख्दाखेरि सुरक्षित होला भनेर नेपाल प्रहरीले समाउँदाखेरि भित्र राखेर हिरासतमा कुटपिट गरेर उहाँको मृत्यु भएको छ। हाम्रो सांसद, माननीय सांसद हुनुहुन्छ खगेन्द्र सुनवार र यसमा आशिष गजुरेल हुनुहुन्छ, उहाँ चाहिँ सांसदहरू, उहाँहरू दुवैजना आउनु भएको छ यहाँ हाम्रो सिन्धुलीमा।
कान्छन माथि ठुल्ठुलाले पैसा गर्छन् अपराध, अनि
मेरी प्यारी हजुरलाई thank you so much, thank you so much सबैजना मेरो सम्पूर्ण लाइभमा आउने मित्रहरूलाई, मेरो टिकटक लाइभमा आउने सबैजनालाई। अनिम हजुर thank you so much. Sushit follow नगर्नेले follow गर्नु पनि होला मलाई सम्पूर्णहरूले, म फलो ब्याक पनि दिन्छु, फलो पनि गरिदिनु होला है, र फलो ब्याक पनि दिन तयार छु, फलो गर्नु होला फलो नगर्नेले। हजुरहरूलाई कस्तो लाग्यो होला होइन, यसरी बसिरहनु भएको छ। जस्तै नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राखेर श्रीकृष्ण विकजीलाई कुटपिट गरेर नेपाल प्रहरीले नै उहाँलाई मारिनु भएको छ। र यो हजुरहरूलाई कस्तो लाग्यो होला एकचोटि कमेन्टमा लेखिदिनु होला सम्पूर्ण है। यसरी बसिरहनु भएको छ, हजुरहरूलाई कस्तो लाग्यो होला? नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा राख्ने व्यक्तिलाई कसरी तपाईँको सुरक्षित रहला हेर्नुहोस् त, कुटेर मारेर हिरासतमा रहने व्यक्तिलाई नेपाल प्रहरीले। श्रीकृष्ण विकजी उहाँ चाहिँ महतो केटी बिहे गरे भनेर उहाँले चाहिँ तल्लो जातकोले बिहे गरे भनेर उहाँलाई चाहिँ नेपाल पुलिसमाथि जाहेर दर्ता गरेर उहाँलाई पक्राउ गरेर काठमाडौँ सात।